हाम्रो स्पेसल फुड आइसकेको छ and the food is here. Oh my god. ल है, सिलाम साकमा
के होल्डरतिर ब्याग, चिउरा रोटी जस्तो सुक्खा खानाहरू।
ए ल दामी रहेछ।
खनि पैसा दिएर लिएर आएको। Cheers. कस्तो मिठो यार। Cheers. Cheers. ल है त, cheers to the successful trip. ओ यो त तर्खा जस्तै।
जुन कुनामा आफूले सुरुवात गर्ने चाहिँ होइन।
हजुर, मलाई नि खुसी लाग्यो भेटेर विनिपलाई।
धन्यवाद।
अन्त योपालि हतार हतार आएँ, अर्कोचोटि म क्रिकेटको जर्सी ल्याइदिन्छु है। हुन्छ ल, राम्रोसँग बस। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा। आज लास्ट डे धरान र लास्ट डे हाम्रो यो ट्रिपको। धरान हिजो आएका थियौँ र अहिले हामी यो धरानको गोर्खा होटेलबाट निस्किँदैछौँ। यहाँको चाहिँ अति मनपर्छ कि मलाई, यहाँ फुलहरू कस्तो बवाल सजाउनुहुन्छ, सफा छ होटेल पनि। आज पनि फेरि चालक दलमा थापाजी हुनुहुन्छ। Welcome to another vlog.
What's up, people?
फर्स्टमा हाम्रो पेट पूजाभन्दा अगाडि गाडीको पेट पूजा गर्नु पऱ्यो नि। चार्जिङ स्टेसनमा आयो। यता कफी पसल छैन दाजु?
टुकटुकमा चढ्ने क्या।
यहाँ जाउँ कफी खाएर। हामीलाई घुमाइदिनुहोस् न दाजु, कफी खान जानु पऱ्यो थोरै अगाडि के भानु चोकसम्म जाऊँ न है।
हजुर जाउँ।
कति रुपियाँ नि एकजनाको?
30 रुपियाँ हो, 30 रुपियाँ।
30 रुपियाँ हो। ए जाऊँ ल थापाजी। दाइसँग अब घुम्नु पऱ्यो धरान एकैछिन भयो नि। हाम्रो चार्जिङ स्टेसन चाहिँ ठ्याक्कै यहाँ छ। त्यतिन्जेल धरान घुमिहालौँ न, जहिले धरानमा टाइम छैन भन्ने बाहना मात्रै। ल कति रुपियाँ भयो दाजु?
100 रुपियाँ दिनु न।
100 रुपियाँ भयो पुग्छ।
हस् के गर्नु,
हस्,
लाउनु त।
बोनी भइसक्यो।
हस् बनी त भयो। हस् हस् नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दाजु है। यो ठाउँको नाम चाहिँ के हो?
यो के अरे नयाँ बजार हो, यो नयाँ बजार हो, नयाँ बजार।
ए नयाँ बजार। हस् धन्यवाद, शुभ दिन रहोस् हजुरको।
हस्।
यति ब्युटिफुल ठाउँमा आइपुग्यो हामी। आमामामामामा कस्तो कलरफुल है क्या दामी, भाइब्रेन्ट। ओ my God. तपाईँहरूलाई चाहिँ यो किन झिलिमिली जस्तो लाग्यो होला? यो भ्लग मात्रै ढिलो आएको, अब यो सायद यो तिहारको लागि होला। ओ थापाजी, लाइट्स राति बोल्दा त बवाल देख्दो रहेछ है, लाइट्सै लाइट्स रहेछ। र हामी छौँ अहिले क्याफेको खोजीमा। क्याफे यतातिर देखिएको थियो। आहा, ढाका टोपी। थापाजीले एउटा ढाका टोपी चाहिँ लिएर जानुपर्छ अमेरिका जाँदा।
ए मेरो ह्याट त्यो एभ्री त्यो दसैँ तिहारमा लाउँदा लाउँदै
ए टन्नै छ, धरान घुम्न पाइयो है।
हो नि।
ओ मलाई चार्जिङको यही मजा लाग्छ कि गाडीको के, पहिला डिसएडभान्टेज जस्तो लाग्थ्यो होइन चार्जिङ के।
हुन त अहिले हामी हाइवेमा हुन्थ्यो नि त होइन।
हाइवेमा हुन्थ्यो। अनि अर्को कुरा फेरि हामीले रेस्ट पनि पाइरहेको छैन चार्ज गर्दै बाटोमा होइन, त्यो बेला खाजा खान मिल्यो, चार्ज गर्ने त्यही त हो। यहाँ त पुरै ढाकाटोपी यस्तो पसलहरू रहेछ है, यस्तो यो बुनेको कुराहरू, यो नाङ्लोहरू, क्या क्युट के हो, के रहेछ यो?
यहीँ देखाएको थियो यार।
ए आमा, यस्तो लिन्छु नि हामी दुइटा, के भन्छ यसलाई मलाई थाहै भएन, लाउन मन लाग्यो। राई लिम्बू लिम्बूहरूको कलर यही झिके हुन्छ?
हुन्छ हेर्नुहोस्, हामी लिम्बूको यो भयो, राईको यो दुइटा भयो।
ए राईको यो हो, यो चाहिँ लिम्बूको।
यो यति सबै राईको टेन्टको।
ए यो चाहिँ कस्तो भन्नाले यो स्पेसल बेलाहरूमा लाउने हो कि अहिले लाएर हिँड्दा नि हुन्छ?
हजुर हुन्छ।
हुन्छ।
यो चाहिँ शुभ सन्देश,
ए शुभ सन्देश,
यो चाहिँ
सङ्केत, जसरी छेत्री
शुभ सङ्केत,
प्रतीकको चिन्ह भन्छ नि यो।
बाहुनले
प्रतीकको।
खुवाउँछ नि,
हजुर।
हजुर,
हो त्यस्तै छेत्री बाहुनले दुध चिनी खुवाउँछ नि हिँड्ने बेलामा।
ए हजुर हजुर।
मृत्युलाई छेक्ने भन्छ त्यो चाहिँ राईहरूको यो पेचुरी भन्छ होइन, यो चाहिँ धजुरी भन्छ।
अनि यो नि हो, अनि यो
राईहरूले यो र यो मिलाएर यहाँ
हो, सबै एउटा एउटा
यो पनि
भिडियो गर्दै
लिइदिउँ न।
गरिदिनु।
हुनुहुन्छ, भिडियो नगर्नु है, त्यो त हाम्रो भिडियो नगर्नु है।
हजुर। ए हुन्छ हुन्छ, सबै दुईवटा दुईवटा गरिदिनु नि त यो है।
हुन्छ,
यो लाएर हिँड्नु पऱ्यो।
लाएर हिँडिहाल्ने हो, यता राख्ने अँ किन हुन्छ नि?
हजुर, केही हुन्न नि है?
यो त पहिचान हो, पहिचान।
ए हस् हुन्छ।
तपाईँहरू कहाँबाट?
पोखराबाट आएको?
ए हो,
ए पोखरामा पनि हामी घुम्छौँ, त्यहाँको अब कल्चरको उयोहरू हामी लिन्छौँ।
हजुर। यो नि हामीले दाउरा सुरुवालहरू लाउँदा लायो भयो, यो पनि लायो भयो,
हो,
होइन क्याजुअलमा पनि हुन्छ।
जहिले पनि लाउने।
जहिले पनि हुन्छ। ल ल थापाजी लाउनुहोस् पहिला, यहाँ टक्कै लाएर हिँड्ने आज।
कहाँ आउँछ नि
केपी ओली प्रधानमन्त्री बाहुन हो नि त, यतातिर आउँदाखेरि हामी उसलाई यही लगाइदिन्छौँ।
हजुर। ए अब नि आयो भने लगाइदिनुहुन्छ उहाँलाई?
अब त कहाँ लाउँछ त?
अब त यस्तै
अब त टाटा बाई बाई।
अब त टाटा भयो।
अब अर्को पनि होइन
हजुर
भिडियो बनाउँदै हुनुहुन्छ हो, यहाँ न हाम्रो त नहाल्नु
हजुर। ए
ए हस्,
है।
यताको मात्रै खिचेछ, हजुरको त खिचेको छैन।
बनाउनु।
हजुरको आवाज मात्रै आएको छ, नहाल्नु नहाल्नु भनेको। लाज लाग्छ आमा?
लाज लाज होइन नि, पुरा छ नि हाम्रो मान्छे, लाज लाग्छ नै।
ए अनि कति राम्रो देखेछ हजुरलाई। अनि नाइ हुँदैन।
यसमा अरू कुनै अलिक बिग्रेको रहेछ नलाउनु।
एउटा दिनु न
ए एउटा म लाउँछु।
होइन, यो अलिक बिग्रेको छ,
ए
ए
मैले पैसा लिएर तपाईँहरूलाई दिएको मलाई
हजुर। यसलाई के भन्छ नि बुवा?
यो भयो पेचुरी, पेचुरी, यो भयो धजुरी, यो किराँतीहरूले
हजुर, पेचुरी। यसलाई चाहिँ पेचुरी, धजुरी। अनि यो चाहिँ
केलाम सक्नु
त्यो सिलाम साकमा, यो सँगै यसरी लाउने धजुरी सिलाम साकमा, साकमा।
ए सँगै लाउने हो यो? पेचुरी, धजुरी अनि यो सिलाम, सिलाम साकमा।
हजुर, यो चाहिँ त्यति बिग्रिन्छ।
यसलाई चाहिँ सिलाम साकमा। नयाँ ठाउँमा आउँछ जहिले फुड मात्रै खाने होइन, कल्चर पनि एक्सप्लोर गर्नुपर्ने हो होइन।
अँ भने मैले त कहिले देखेको थिएन अरे त क्लोजली के।
सिलाम साकमा है, कलरफुल कति राम्रो,
देख्नुहुन्न नि त, उता
हजुर,
कलरफुल कति राम्रो हो।
छेत्री बाहुन भेटिन्छ नि त एकछिन
यो कतिवटा भन्नुभयो?
यो यति नै
दुईवटा।
त्यो पनि ठोकिदिनु
हजुर
यो त अलि धेरै हुन्छ
होइन।
भयो, धेरै हुन्छ
होला
अबै केटाहरूलाई त यति पनि भाइ बन्च लाउँछ नि,
होइन। त्यो चाहिँ उसमा लाउनु पर्ला आमा, यो चाडबाडमा क्या। अब यो लगाइदिउँ त मलाई।
चाडबाडमा। यसो मात्रै नि
चाडबाडै त हो नि हो।
ल हामी चाहिँ डाइरेक्ट यहाँ।
यो झोलामा पनि राख्न सक्नुहुन्छ,
फेरि यो सँग
हजुर आमा।
यो झोलामा पनि राख्न सक्नुहुन्छ,
ए अँ है किरिङ।
ए हस् आमा, लगाइयो है सिलाम साकमा।
के होल्डरतिर ब्यागहरूतिर।
अब पोखरातिर त गुरुङहरू बढी हुन्छ के अरे,
हजुर, गुरुङ मगर बाहुन छेत्री सबै मिक्सै छौँ हामी।
तपाईँहरू
मगरहरू, हामी चाहिँ मगरहरू। यो चाहिँ झोलामा झुन्ड, यहाँ झुन्डाइदिउँ न थापाजी अब यसरी कलरफुल भएर हिँडिदिउँ न आज।
किन पाउँछ हामीले
पहिला नेपाल एकीकृत गर्दाखेरि मगरहरूले ठुलो
नेपाल एकीकृत गर्दा मगरको ठुलो हात थियो, पछि बिगारिदिनु भएछ
ठुलो हाम्रो
मगरहरूकै हो नि।
हो के अरे।
मकरको नाम आउँदैन त, यिनीहरूको मात्रै
कति राम्रो देखि,
पृथ्वीनारायण शाह पनि मगरबाटै हो।
सही देख्यो त। ल यो चाहिँ के भन्नुभयो दाजु?
यो चाहिँ यसलाई चाहिँ बुनछट भन्छ, बुनछट भन्छ।
बुनछड।
यो चोयाको बनाएको हुन्छ, यो ह्यान्डिक्राफ्ट नै हो, हातले बनाएको।
हजुर।
अनि यो चाहिँ कपालमा पछाडि पनि छोरी चेलीबेटीहरूले चाहिँ कपालमा बाँध्ने हो यो।
ए
यसरी अब यो यसरी खुल्छ, यसरी कपालमा लाएर यसले यसरी लक गर्ने हो यो।
हजुर।
अनि यो चाहिँ अब तपाईँको कानमा लाउने यो पहिला पहिला तपाईँको यो हाम्रो ढुङ्गे युगदेखि अलिक मासतिर आएपछि चाहिँ त्यतिखेरको गरगहना हो यो।
कानमा लगाउने
यो हाते गरगहना छोरी चेलीहरू यहाँ कानमा लाउने, यो पनि चोयाकै हो,
ए यो के को बनेको हो यो? यो चोयाको हो यो?
सबै चोयाको
चोयाकै हो,
कस्तो राम्रो डिटेल।
यो पनि चोयाकै हो।
ए
पाउनै गाह्रो हुन्छ
अनि अर्को यो यसको सेट औँठी पनि थियो कि यस्तैकै, त्यो चाहिँ अब अहिले
हजुर। ए
केटीहरूले ल सक्यो पनि
केटीहरूले लगिहाल्यो, अहिले यति चाहिँ छ यहाँ।
ल यो चाहिँ म एक सेट लैजान्छु है। कति भयो यसको म हिसाब गर्दैछु। मेरो श्रीमतीलाई लैदिनु पऱ्यो नि, श्रीमानले मात्रै किनेर भएन होइन, हो नत्र फेरि गाली खान्छ अरे के त लगेन
अर्को पनि एक सेट, दुई सेट,
होइन, एक सेट मात्रै।
भने।
एक सेट मात्रै छ।
यो पनि मैले दार्जिलिङ लानुलाई किनेको थिएँ केटीहरूले।
ओ सरी थापाजी। ल त्यो थापाजीले ट्राई गर्नुभएको थियो है। ल एक सेट। अरू ठाउँमा पाइँदैन यता?
अह
पाइँदैन।
ए
यो 1000 रुपियाँको यो चाहिँ कति भयो?
520।
520 रुपियाँ, 500 रुपियाँ दिनु, 15।
520 ठ्याक्क 1520
हजुर 20 परेन, अब 500 दिनु।
हो।
किन लान्छ?
र एउटा मात्रै रहेछ। त्यो लाउने भन्दा पनि उसके सजाउनलाई के अहिले एउटा
लक्की।
त्यही हो,
अँ
त्यो रिनालाई फेरि एकदम मनपर्छ कि यस्तो कुराहरू,
त्यति हो, अरू केही पनि यो पाउँदैन।
काठले बनेको कुरा। जस्तै अस्ति नै हामी के अरे यता बुढा सुब्बा जाँदा नि उसले त्यो काइँयो पनि त्यो बाँसको के के हुँदो रहेछ त्यस्तोहरू चलाउनु त होइन, उसले यस्तो चिज चाहिँ किनेर चाहिँ थुपार्छ।
तपाईँको भ्लग छ?
कलेक्सन। हजुर
हजुर, यो सम्राट मगर।
के नाम हो? ए सम्राट मगर, खोजिहाल्नु।
हजुर,
हेरिहाल्नु।
यस्तो कलरफुल के यहाँ वुलन धागोहरू। Thank you. कस्तो दामी रहेछ। यहाँ सेल्फी हान्नु पनि थाहा पछि यहाँ कलरफुल। उता बुवाले चाहिँ अघि मैले किनेको जस्तो कपालमा लाउने हाम्रो ममता बहिनीको लागि नि खोजिदिनु न भनेर यसो ट्राई गरिदिनु भनेर चाहिँ बुवा जानुभएको छ। किनभने मलाई पनि कस्तो भयो भन्दाखेरि अब मैले बुढीको लागि चाहिँ पाएँ होइन, अनि यही फेरि दिम्की जस्तो नि भएको फेरि एक पिस रहेछ, अनि त्यही भएर खोजिदिनु न बरु भनेको क्या। पायो भने दुईजनाले पायो भने बेस्ट भयो नि त होइन।
पहिला अब हामी चाहिँ इन्डियातिर बसेको कालिम्पोङ दार्जिलिङ जस्तो नि भोटेले चाहिँ अब चिउरा रोटी होइन,
अनि यता चाहिँ हजुर नाङ्लो के भन्छ, सुको नि भन्छ होइन,
ट्रे जस्तो।
ट्रे जस्तो चिउरा रोटी जस्तो सुक्खा खानाहरू यो है।
कस्तो सानो मजाको है यो है। ए
ए
अनि प्लस के हुन्छ अब अहिले यता आउँदाखेरि चाहिँ यो जमानामा आउँदा चाहिँ भनौँ न, त्यो अघि दाइले भन्नुभयो नि ढुङ्गे जमानादेखि यता आउँदा चाहिँ त्यो चाहिँ हामीले डाइनिङ टेबलमा सट्ट राख्यो कि टक्कसँग राख्यो होइन, फलफुलहरू टक्क राख्यो,
ए
ब्ल्याकमा झन् क्या दामी देखेको कि, कलर खुलियो कि होइन ब्ल्याकमा कस्तो दामी देखेको कि।
कस्तो राम्रो देख्यो।
त्यो चाहिँ त्यहीँ होला।
मेरो नि यहाँ निधारमै लगाइदिउँ क्या, कालो निधारमा खुल्छ। ल एकछिन यहाँ मुढामा बस्नु पऱ्यो।
बस्नु दाइले त्यहाँनिर
दाइ आउनुभयो, पाउनुभयो। ए ओहो ल थापाजी लक्की हुनुभएछ, ठ्याक्कै ल पाइयो ल, एकदम ब्युटिफुल।
ल
धरानको कोसेली है यो चाहिँ।
हजुर मायाको साथ।
लक्कीले मात्रै भेटाउँछ क्या यो चाहिँ।
हजुर
पोखरामा पनि यस्तो चिजहरू धेरै पाइन्छ, अब धरानको पनि लिएर जानु होला।
हस् धन्यवाद।
है त
ल लक्की भयो थापाजी पनि, मिसेस थापालाई।
अब अलिकति मन दुखाइ त हुन्थ्यो नि एउटाले मात्रै भएको भए होइन।
ओ मलाई नराम्रो फिल भइरहेको थियो।
हो, अब ढुक्क भयो।
हो ढुक्क भयो नि त अब।
होइन होला त्यस्तो त।
होइन नराम्रो फिल भइहाल्छ नि उता बिचरा बहिनीलाई।
हुन्छ नि जस्तो।
सँगैमा एउटा साथीको भयो, अर्कोको नहुँदाखेरि।
अनि फेरि आफ्नो बुढीको लागि किनिदिएको दिम भने नि फेरि कसरी दिम जस्तो नि भयो होइन।
अनि
ए 1500 है ल
पाएपछि त
गृहमन्त्रीले चुट्छ फेरि होइन।
गृहमन्त्रीले चुटेपछि त फेरि टेन्सनै हुन्छ नि। भयो लाम बुवा, धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद।
हजुर आमा।
सेटै पाउनुहुन्छ कि, तर अहिले चाहिँ सिजन छैन कि, सिजनमा चाहिँ पुरै
ए हस् ल बुवा धन्यवाद है। हस् ल पछि पसौँला आएको बेलामा है।
हुन्छ हुन्छ हुन्छ।
हस् आमा बाई बाई। ल निस्क्यौँ हामी सिलाम सकमा लगाएर, सिलाम सकमा भन्दा तकमा लगाए जस्तो फिल भएछ अहिले चाहिँ।
हतार सबैलाई।
सेवा सेवारो हो। यहाँ के रहेछ थाहा पछि लोकल चप
ए यहीँ खाइदिनु मन लाग्यो।
आउँदा मन लाग्यो, तर फेरि चिल्लोले है छुट्टै भाइब कि होइन, कोही चेस खेल्दै कोही के गर्दै। यता चाहिँ कुखुरा पसल, ऊ भाइको रेस्टुरेन्ट रहेछ यहाँ, सङ्गम रेस्टुरेन्ट।
भाले कता लाने भाले
बाले नले जाउँ, हामी त पोखरा जाने दाजु, न त लैजानुहुन्थ्यो।
धरानको लगेर धरानको लगेर खाऊँ न पोखरा।
हजुर भयो बिचरा आत्तिन्छ गाडीमा, यहीँ बस्ने भए त लैजान्थ्यौँ नि।
आत्तिँदैन, एउटा लानु नि कस्तो हुन्छ र।
भयो गाडीभरि सताएर कहाँ कहाँ गरेर उफ्रेर यहाँबाट अहिले जानु लाग्यो कि।
कहिले जाने हो पोखरा?
हजुर हजुर यहाँ कफी खानलाई गएको।
अहिले जानला? ए घर उहीँ हो?
हजुर पोखरा चिप्लेढुङ्गा जानुभएको छ?
कुन ठाउँमा हो? ए अँ, म धेरै बसेको छु।
ए गर्लफ्रेन्ड थियो क्या त्यता पहिला?
म होइन, हाम्रो कामको सिलसिलामा।
ए कामको सिलसिलामा। हस् दाजु लाग्यो है।
ल।
हस् बासी भात खा भर्दो भन्ने गऱ्यो खोइ बासी भात।
बाँसभरि
ओहो अलाम ए बिचरा परेवा
यहाँ त उड्नु पर्ने है।
हो के अरे। यो चाहिँ बन्द गरौँ।
क्याफे चाहिँ क्याफे।
हामीले खोज्दै आएको क्याफे चाहिँ यहाँ रहेछ, क्याफे ट्रायो एन्ड रेस्टुरेन्ट। यहाँबाट हामी कफी लिएर गइहाल्नु पर्ला। कफी वेट गरिन्जेल चाहिँ यता बस्ने भन्नुभएको छ। ल जाम थापाजी, ठुलै छ।
ओए ल दामी रहेछ त्यो त।
ओए कस्तो है कलरफुल
इन्स्टाग्राम वर्दी प्लेस।
है, मिठो रहेछ नि त।
चिटिक्क सानो।
चियर्स। तानिदिइहालौँ न सुरुप्प। ओहो कति दिनपछि खाएको हामीले कफी, मेसिन कफी।
अँ यार
एकदम बानी बिग्रेको क्या हाम्रो, किन भन्दाखेरि अब मेसिन कफी खाइराख्ने बानी।
के भन्छ यो ल चेस
कस्तो हो नि त,
मेसिनको कफी खाने बानी भएको एकदम त्यो बानी बिग्रेको एडिक्सन हुँदो रहेछ कि कफी। अस्ति पोखराबाट निस्केबाट हामी हाइवेबाट खाने खाने भन्दा भन्दा अब यात्रा पनि लामो हिँडे हिँडे अनि रोक्नु नि पाइएन। कस्तो ठ्याक्कै यही ब्याकग्राउन्ड पारेर खिचम खिचम लाग्दो ठाउँ के। कति राम्रो मिठो कफी पनि खायो भने यहाँ पी हानिदिन्छु ल, पी हानेर आउनुहुन्छ उहाँ चाहिँ थापाजी गोइङ फर पी।
ग्लास पिइहालिन्छ।
अनि अब सिधै जान्छौँ, चार्जिङमा छोडेको यहीँ भुल्या भुले भयो अपडेटहरू के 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 एडिटिङ स्टोरी हाल्दा हाल्दा अब सिधै हामी चार्जिङ स्टेसन जानु।
धरानको बजारैमा।
यतैबाट त्यो खालि अटो भन्ने कि रिक्सा भन्ने कि टुकटुक भन्ने यस्तो कन्फ्युज हुने कि अटो भन्नुभयो जस्तो लाग्यो है। बजार क्या राम्रो क्या सफा, अरूभन्दा नि जता गयो नि सफा। थापाजीलाई बल्ल नेपाल घुमे जस्तो भएको छ होला है।
अँ होइन,
अस्ति अस्ति रसमा घुम्यो नि त हामी एकदमै
मलाई आज चाहिँ क्यामेरा भइदियो हुन्थ्यो भइरहेको होइन होइन, अर्को मेरो
है, लिने हो समात्ने। थापाजीको बडै मानको छ नि फेरि क्यामेरा। अब हामी थोरै अगाडिबाट टुकटुक चढ्छौँ, किन भन्दाखेरि अस्ति नैबाट हामी एकदम रसमा आयो थापाजीको छुट्टी छोटो, अनि एउटा ठाउँबाट अर्को दिनमै 10-12 घन्टा 10-12 घन्टा 10-12 घन्टा त्यसरी हिँड्नै पाएको थिएनौँ। आज पायो हिँड्न। अब हामी यहाँ टुकटुक चढेर जान्छौँ। कस्तो ब्युटिफुल ठाउँ, कलरफुल के है एकदमै है। राति झन् बवाल देख्छ होला क्या। ओए
फेरि हिँड्न
ए यस्तै रहेछ नि त थापाजी, यो जस्तै यही हो होला। हामी गल्ली गल्ली छिरेर जाँदैछौँ। कहाँ आइपुग्यो हामी अहिले? खोइ ठ्याक्क ठाउँको नाम चाहिँ थाहा भएन।
पुतली
पुतली लाइन, ल पुतली लाइन आएछौँ हामी अहिले। हामी चाहिँ यहाँ झरिहाल्छु धन्न, यहाँ लाइन चाहिँ नआएर रहेछ।
कति भयो भाइ?
हामी घुमेको यही हरायो कि, हामी त्यहाँ अरू कुर्नु भयो कि भनेर डर लागिरहेको थियो। कति पर्सेन्ट ए चार्ज भ्याएर पनि निकालेर नै राखिदिनु भयो रहेछ। ल रिसाउनु भयो होला। ए सरी है त ढिलो आयो। कुर्नु त परेन कसैले, कुर्न त परेन लाइनमा।
परेन, उतापट्टि गरेर गयो।
ए ए हामी त घुम्न गएको हराइयो कि उता। कति भयो?
तपाईँको 500 रुपियाँ ठ्याक्कै
ठ्याक्कै 500 हो। कति भयो भन्दा तपाईँले 500 भनिदिनु न। कति भयो दाइ?
500 नै भयो।
ठ्याक्कै 500।
लाज मान्नुभयो भने 500 भन्नुभएको। Thank you दाइ।
हस्,
पोखरा अगाडि बढ्नुभन्दा अगाडि एकजना एकदम इम्पोर्टेन्ट मान्छेलाई भेट्नुपर्ने छ। पहिलेबाट भेट्नुपर्ने थियो, हतार हतारमा हिँडेँ हिँडेँ। आज चाहिँ जसरी पनि 2 मिनटको लागि भयो नि भाइलाई हेलो भन्न चाहन्छु। यहाँ खोज्दा खोज्दा आइपुगेँ। हजुर नमस्ते।
नमस्ते भाइ।
हजुर बाबु यहीँ हुनुहुन्छ? साथीले भन्नुभएको बाबु चाहिँ यहाँ हुनुहुँदो रहेछ।
आइपुग्नु रहेछ भाइ।
हेलो नमस्ते।
नमस्ते दाइ।
कसको फोन बज्यो?
ए विवेकले होला।
नमस्ते भाइ, सन्चै छौ?
हेलो,
म अस्ति नै आएको थिएँ धरान, त्यतिखेर भेट्न पाइनँ है।
तपाईँको भ्लग हेरिरहन्छु एकदम, एक दिन पनि नछुटाइकन हेर्छ।
ए हो
म पनि हेर्छु, ऊ पनि हेर्छ होइन।
हजुर। ल
अनि अहिले विवेकले फोन गरेर बस्नु बस्नु, सजिलो गरेर बस्नु न,
सन्चै छौ? हो
बस्नु न, सजिलो गरेर बस्नु न।
म त गाडी पार्किङ पनि पाएन, पोखरा हिँड्न लाग्यो ठ्याक्कै विवेकसँग कुरा भएर अस्ति नै भेट्न नपाएको, अनि अहिले क्विक भेटिहालौँ भनेर।
ए अस्ति नै भेट्नुभएको थियो, उसको बाबा पनि हुनुहुन्थ्यो होइन, कस्तो रहर गरिरहनु भएको थियो तपाईँलाई भेट्नुलाई।
हजुर उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्छ तर अलिकति गाह्रो हुन्छ उसलाई।
ए उसको नाम चाहिँ के हो नि?
विनिप।
विनिप।
अँ
हजुरको नाम विनिप हो? भ्लग हेर्नुहुन्छ? मजा आउँछ? हजुर चाहिँ मम्मी?
हजुर,
ए अनि उहाँलाई हेर्छ सबै, सधैँ हजुरले गर्नुहुन्छ हेरचाहहरू?
के गर्ने अहिले त हामी आफै गर्छौँ उसलाई।
ए हजुर हजुर।
हेलो विवेक। अँ आइपुग्यो बिचार।
आयो आयो विवेक।
भिडियो कलमा घरै छिराइदियो अरे। पुष्पा नातिलाई thank you.
Pushpa विनिप, ल तिमीलाई भेटेर खुसी लाग्यो विनिप।
Vinip Maske, म यसलाई अलिकति यता राखिदिन्छु ल, म सिरानीमा राखिदिउँ यसलाई।
हुन्छ होइन, जसरी सजिलो छ छोडिदिनु भयो। हजुर फाइनल्ली विनिपलाई भेट्न पाएँ है। अस्ति नैबाट कन्ट्याक्ट गर्नुभयो रहेछ मेरो साथीलाई, जसरी पनि भेट्ने समर दाईलाई भन्नुभएको थियो। मलाई नि खुसी लाग्यो भेटेर विनिपलाई।
धन्यवाद।
दिनभरि भ्लग हेरेर बस्छ है। अनि ऊ दिनभरि के गरेर बस्छ नि ऊ?
दिनभरि यही अब मोबाइल हेर्ने होइन। उसले पनि युट्युब च्यानल खोलेको छ।
ए
त्यो के क्रिकेट सम्बन्धीहरू बनाउँछ उसले चाहिँ, क्रिक बिनिप भनेर, बिनिप।
ए हो, के छ नि उहाँको क्रिक क्रिक बिनिप।
त्यो फेरि अनि अहिले त्यो के भइदियो अरे बाबु, मोनिटाइज लागेछ हो?
ओहो, पैसा आउँछ भनेपछि अब छिटै बिनिपको नि।
ए होइन होइन, के भएको छ अरे त्यो, के भएको छ यसको, बिग्रेको छ कि के भएको छ क्या यसको?
ए अहिले म हेर्छु त च्यानल नाम चाहिँ के छ, मलाई पनि थाहा थिएन।
अँ
उसको नाम चाहिँ बिनिप र युट्युबमा चाहिँ बिनिप क्रिक भनेर छ। उसको अब धेरै भिडियो त हालेको छैन रहेछ, त्यही पनि गएर सब्सक्राइब गरिदिनु होला।
अहिले चाहिँ हालेको छैन।
अनि उसलाई चाहिँ अब आफैले गर्न गाह्रो हुन्छ, त्यही भएर कसैलाई राखेर त्यसरी बनाउनुहुन्छ। उसलाई चाहिँ सबै आउँछ, उसले चाहिँ भनेर अर्काले गरिदिनुहुन्छ, त्यही भएर उसलाई चाहिँ क्रिकेटमा एकदम इन्ट्रेस्टेड रहेछ। अनि यो बिनिप क्रिक छ, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला उसलाई है। ऊ भनेको अब डिफ्रेन्टली एबल मान्छे हो, सो कसरी हुन्छ उसले गर्छ होइन, हामीले सपोर्ट गर्नुपर्छ हो नि होइन। अनि तिमीले त नेपालको जर्सी लगाएछौ, अस्ति नेपालले जित्यो नि, हेऱ्यो क्रिकेट हो है?
केक काटेर खायो, केक काटेर खायो भन्दैछ।
एक एक काट्यो। हजुर हजुर, कस्तो खतरा खेले है, दामी। वर्ल्ड कप जाने भयो अब है। अनि टक्क यहाँ ए सन्दीप है, खै कता ए सन्दीप फोटो।
सन्दीप भन्दैछ, सन्दीप। उयो फोटो देखाइदिनुहोस् अरे सन्दीपको।
आमामा, तिमी लिभरपुल फ्यान पनि हो फेरि, तिमी र म त एउटै एउटाको फ्यान रहेछ नि त। ल म पनि लिभरपुल हो, मेरो भाइ पनि। ल दिनभरि अब त क्रिकेट वर्ल्ड कप पनि पछि नेपाल पुग्यो है। तिमीसँग जर्सी रहेछ नेपालको। म त योपालि हतार हतार आएँ, अर्कोचोटि म क्रिकेटको जर्सी ल्याइदिन्छु है, हुन्छ? ल राम्रोसँग बस।
हुन्छ
छोटो समयमा पनि भेट्न पाएँ, एकदम हतार हतारमा हिँडेको थियौँ क्या हामी। म अब थाहा भयो नि त तिम्रो कहाँ बस्दो रहेछ भनेर, अर्कोचोटि धरान आयो भने फेरि भेट्न आउँछु तिमीलाई है, हुन्छ?
हुन्छ।
ल राम्रोसँग बस्नु दिने भाइ। हस् ल। उसको मेडिकल ट्रिटमेन्टहरू के हुन्छ कि हुँदैन?
त्यो नहुने रहेछ, किनभने सिपी भनेपछि त्यो अब ब्रेनको नसा सुकेको भनेर भन्नुभएको छ एउटा नसा चाहिँ डक्टरले फिजियोहरू नै गराउनु पर्ने हो।
हजुर, फिजियोहरू गरिराख्नुपर्छ?
अहिले त गरेको छैनौँ हामीले होइन, पहिला पहिला चाहिँ गरेकै हो, तर
हजुर। ए हजुर, कतिवटा छोराछोरी?
दुईवटा छ, अर्को ठुलो छ, अर्को चाहिँ अर्को ठुलो यहीँ छ, यहीँ दोकान छ यहीँ।
अर्को चाहिँ, अर्को बाबु चाहिँ? ए उहाँ नि यहीँ धरानमै हुनुहुन्छ? ए के दोकान छ नि हजुरहरूको?
यो एउटा फर्निचर यो भयो, अनि यो यहाँ दोकान चाहिँ भेस्टमा प्रिन्टहरू लाउने।
ए हजुर हजुर, आमाको माया साथ केयर पाइराख्नु भएको छ बाबुले। हजुरको घरै यहीँ हो?
हाम्रो घरै हो।
ए
विवेक चाहिँ हाम्रो नाति, विवेक चाहिँ हाम्रो नाति।
हजुर। ए विवेक चाहिँ नाति, विवेक चाहिँ हाम्रो पुष्पा चाहिँ नाति है। विवेकले मलाई पहिलेबाट भनेको, कति प्रायः टाइममा कति धेरैले भेट्न खोज्नुहुन्छ नि, हतार हतारमा हिँडिराखेको हुन्छ हौ होइन, त्यो भएर भेट्नु हो।
विवेक हो, अस्ति नै आउनुभएको थियो नि।
म बुढीसँग नि आएँ, त्यति बिरामी थिएँ म फेरि त्यतिखेर, सिधै भेटेटार गयो, गर्मी भएर त्यो ज्वरो आइरहेको थियो।
भएको थियो। हो, सबै हेरिरहेको छौँ हामीले भ्लग।
हजुर हजुर।
दाइ अर्को पालि, के बाबु अर्को पालि आउँदाखेरि?
ए लाउरेलाई हेरेर आउने हुन्छ ल। लाउरे दाई र म एकैचोटि आएको समय मिल्यो भने अवश्य लिएर आउँछु, अथवा ऊ आएको बेलामा चाहिँ म भनिदिन्छु उसलाई है, हुन्छ?
अस्ति रोडिजको उसमा पनि आउनुभएको थियो नि त होइन?
हो त्यतिखेर त एक रात राति 11-12 बजे आएर अर्को बिहान निस्किनु पऱ्यो है।
हो, त्यो पनि थाहा छ, सबै थाहा छ उसलाई।
म लाउरे दालाई भनिदिन्छु यही भिडियोबाट नि।
लाउरेको एकदम, लाउरे भाइको एकदम फ्यान है, गीतहरू सुनिरहन्छ।
ए ल विपिन राम्रोसँग बस है, हुन्छ ल, खुसी लाग्यो तिमीलाई भेटेर है। हस् हुन्छ आन्टी, ल म पनि निस्किन्छु। आन्टीलाई चाहिँ भिडियोमा नदेखाउने भन्नुभयो कि त्यही भएर मैले देखाइनँ है, लाज मान्नुभयो आन्टी चाहिँ। ल म पनि निस्किन्छु।
हस्,
ल विपिन बाई बाई।
केही पनि लिनु भन त, पानी सानी केही नलिनु।
होइन केही नलिने, ऊ चाहिँ पुरा फुटबल क्रिकेट फ्यान एकदम उस रहेछ है।
यहाँ पनि छ बार्सिलोना।
बार्सिलोना, आमामा खतरा रहेछ तिम्रो कोठा त, विपिनको कोठा। ल राम्रोसँग बस है, ल बाई बाई। अलि टाइम लिएर आउँछु म है, भात खाने गरेर आउँछु है, सँगै भात खाने।
हस्,
ल बाई बाई। हस् ल म पनि निस्किन्छु यहाँ। यो टोललाई एकता ए पुतली लाइन, पुतली लाइन भन्दो रहेछ।
पुतलीलाई
यो चाहिँ हजुरको फर्निचर।
फर्निचर यो, अनि यो चाहिँ छोरा, जेठा छोराको।
ए ए यहाँ हेरिहाल्छु, देखाइदिइहाल्छु।
ल हेरिहाल्नुहोस्।
यतैबाट निस्किन्छु म है।
निस्किने हुन्छ।
ए यहाँ प्रिन्ट गर्नुहुन्छ यहाँ चाहिँ। हेलो बहिनी।
स्टाफ
ए सबै यो प्रिन्टहरू गर्नुहुन्छ यहाँ चाहिँ।
अँ।
ए ल आएको बेलामा धरानवासीलाई थाहा छ, अरूहरू आउने बेला चाहिँ यसो अब के के लिन मिल्छ यहाँहरू सबै यो ब्याग्सहरू प्रिन्टहरू सबै गर्नु हुँदो रहेछ। र आन्टीहरूको यहाँ चाहिँ फर्निचर पसल रहेछ।
म पनि निस्किहाल्छु अब। ल आन्टी, भेटेर खुसी लाग्यो, राम्रोसँग बस्नु होला। अर्कोचोटि अलिक टाइम लिएर आउँछु म, पस्छु नि है।
हुन्छ हुन्छ, बाई।
हस्, बाई बाई। हस् हस् हस्, मलाई पनि खुसी लाग्यो भेट्न पाएँ।
एकदम खुसी लाग्यो तपाईँ आउनु भएर। अरू भन्दा नि बाबुको मन रह्यो क्या एकदमै।
हो, अस्ति नैबाट भन्नुभएको थियो, मलाई पनि आउनु मन लागेको थियो, अनि ठ्याक्क छोटो टाइममा बिर्सेँ पनि क्या मैले, त्यो मेरो गल्ती पनि भयो। आज ठ्याक्क धन्न अब संजोगले आज भेट्न जुरायो होइन।
अँ
हस्, राम्रोसँग बस्नु होला है। हस् हस् हस्, बाई।
हस्, कोसँग आउनु? थापाजीसँग?
हजुर, थापाजीसँग, थापाजी यहाँ हुनुहुन्छ। थापाजी हेलो भन्दैन आन्टीलाई।
हाई।
हस्, बाई आन्टी। हस्,
पुरा जाम भइदिरहेको कि दुईवटा
ल अब हामी सावित्री पसलमा गएर क्विकली थुक्पा खाएर भागिहाल्छौँ। खुसी लाग्यो भाइलाई भेटेर।
क्या भोक लाग्यो ए हो कस्तो?
बेड बाउन्ड जस्तै हुनुहुन्छ।
ए हो,
त्यही हो, अब यसरी मान्छेहरूलाई भेट्दा खुसी पनि लाग्छ है। अब हुन त डिफ्रेन्टली एबल र एबल भइदिएको भए अझै भन्ने हुन्छ नि एउटा।
वान वे हो यो।
होला है त, गइदिउँ न, यस्तो पनि लाग्छ र भेट्दा खुसी लाग्यो।
ओए फेरि टेन्सन आउँछ।
सबैजना भेट्न अलिक गाह्रै हुन्छ कि, धेरैले मेसेज गर्नुहुन्छ है, अरूले भन्नुहुन्छ साथीभाइहरूले भेट्नुहोस् भनेर, भेट्न गाह्रो हुन्छ। एउटा हौसला पनि मिल्छ। मलाई पनि भर्खर उसलाई भेटेर, विनिपलाई भेटेर एउटा छुट्टै एनर्जी फिल भयो भनौँ न, एउटा इन्सपिरेसन हुन्छ। उहाँ बेड बाउन्ड हुनुहुन्छ, त्यही पनि एउटा विल गर्नुभएको छ, एउटा एडिट गरेर एकजना कोही राखेर उसले चाहिँ भनिदिने कि एकदम अब ऊ डिफ्रेन्ट लेभल हो नि त, उसले चाहिँ आइडिया दिने यस्तो यस्तो गरेर।
ए
क्रिकेट प्रेमी हुनुहुन्छ भने प्रेमी नभए पनि उसलाई सपोर्ट गरिदिनु न होइन। लाइक ह्युमन काइन्ड चाहिँ स्टिल छ भन्ने एउटा एक्जाम्पल पनि हुन्छ, हामी सपोर्ट गर्छौँ भन्ने पनि एउटा एक्जाम्पल हुन्छ। गएर साथ दिनु होला, उसले गरेको कामलाई जे जस्तो भए पनि माया गरिदिनु होला भन्दै अब आजको यात्रा हामी अगाडि बढाउँछौँ। र विनिपबाट सिक्नुपर्ने कुरा, उहाँको मम्मीबाट सिक्नुपर्ने कुरा र मदर लभ त भइहाल्यो। र कति धेरैजना हामी होपलेस हुन्छौँ नि त, हामीलाई यो पुगेन त्यो पुगेन भनेर त्यस्तो कुराहरू गरिराखेका हुन्छौँ। विनिप पनि एउटा इन्सपिरेसन हो। तपाईँहरू पनि गिभअप नगर्नुहोस्, तपाईँहरूलाई एकदम लो फिल भइरहेको छ भने पनि भन्दै अगाडि फेरि देखाउन चाहन्छु। साई मार्ग धरान भन्दो रहेछ नि त यहाँ।
In 200 meters, your destination will be on the left.
हस् हजुर, ए यताबाट सजिलो रहेछ नि त है। हामी जस्तै गल्ली गल्लीबाट आयो।
गल्ली गल्लीमा हल्ली हल्ली हिँड्दै आएको।
र
के यहाँको मान्छेहरूलाई डर लाग्दैन क्या हो?
के भयो धन्दै विपिन क्रिक रहेछ। ल मैले सब्सक्राइब गरिदिएँ ल, 1.3K subscriber छ।
अझ अगाडि
जानुपर्ने मान्छे 8 बजी निस्केको होटेलबाट यहीँ 11:15 भइसक्यो। तर गुड थिङ is हामीले अघि विनिपलाई भेट्न पायौँ एक्स्ट्रा बसेर होइन। हो यहाँ फेरि सधैँ प्याक के, यहाँ झ्याप झ्याप खाने झ्याप झ्याप निस्किने, सधैँ बिजी है हजुरहरू। आमा हल्का प्याक छ त।
थुक्पा एउटा चाउमिन। ए चाउमिन के हुन, मोमो अनि थुक्पा मात्रै हो?
चाउमिन नै हुन्छ, चाउमिन हुँदैन। के खाने?
ए हो,
थुक्पा हुन्छ है, चप पनि छ है। ड्राई थुक्पा, दुईवटा ड्राई थुक्पा पोर्कमा अनि चप ल्याइदिनुहोस् न एक प्लेट,
अनि एउटा झोल थुक्पा पनि।
अनि एउटा झोल थुक्पा, दुईवटा ड्राई थुक्पा एउटा झोल थुक्पा एक प्लेट चप है। अनि यहाँ ड्रिङ्क्स दिन्छ हामी हजुर, पोर्कमै सबै है। हस् thank you. यो चाहिँ हाम्रो फेरि फेभरेट अस्ति नैबाट चिसो होला खाऊँ न, ल्याइदिउँ न गोरस। ल हामी अस्ति नैबाट यहाँ चार्ज गर्न नभएर क्या टेन्सनको, रुममा पनि एउटा मात्रै प्लग थियो, तर यहाँ ट्यान ट्यान कति धेरै अझै माथि पनि है।
धेरै के हो?
नाइस। ल चार्ज गर्छौँ, गाडी पनि चार्ज भयो, फोन पनि चार्ज गर्छौँ, मान्छे पनि चार्ज हुन्छौँ। त्यसपछि अन the way सुइँ गर फेरि गर हेटौँडामा गएपछि त फेरि खानु परिहाल्यो। उस के अरे कुवा
के एन्ड
पोक एन्ड
सरी
चियर्स। बेस्ट है, ठिक्कको गुलियो दामी छ।
कुनमा आउने?
हाम्रो स्पेसल फुड आइसकेको छ and the food is here. Oh my god, यस्तो बवाल मिठो होला जस्तो देखेको छ। आहा, थुक्पा चाहिँ टक्क मिक्स गर्नुपर्ने हुन्छ, तर म चाहिँ सुपबाट सुरु गर्नु पऱ्यो।
ए यस्तो चप हालेको
चप हालेछ नि?
के हो यो?
ए आलु आलु।
सुक्खा गायो।
थुक्ला यसलाई धकाल्ने भित्र। यस्तो मिठो यार, सरी है सबैजना, यस्तो मिठो। ल चियर्स थापाजी। सही है।
गइहाल्छ।
ए धरान बस्ने भए त दिनदिनै खान्थेँ म यार। मिक्स हान्थ्यो।
अँ,
Too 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 good.
चटनी बवाल के
धरानमा मिस चाहिँ गर्नु नहुने ठाउँ
अरू ठाउँ पनि पाउन पाउँछ होला नि।
पाउँछ होला। अरू पनि यस्तै स्पेसल ठाउँ छ भने धरानवासीहरू प्लिज हामीलाई भनिदिनु होला, हामी अर्कोचोटि चाख्न चाहन्छौँ। यो पनि अति मिठो है। आहा ल कति खाएको देखाउने। हाम्रो फुड यही हो, ड्राई थुक्पा, झोल थुक्पा, चप र यो लस्सी। यो चाहिँ मेरो लास्ट बाइट, भोलिबाट डाइट। ल अब यात्रालाई अगाडि बढाउँ। अब दाजुलाई भेट्यो, दाजुले पैसा लिनै मान्नु भएन, यस्तो गर्नु नहुने। त्यही पनि अब कति डिस्कस गरेर बस्ने ढिलो हुन्छ भने हामी निस्किहालेको। हस् दाजु, thank you so much है। हस् हस् ल जाउँ। राइडर मिलन
म हो।
मै हो त नि, ल म चलाइदिन्छु ल। मलाई एकदम अप्ठ्यारो लाग्छ कि पैसा लिँदैन भने। कहिले पनि पेड प्रमोसन नै होइन, म कहिले पनि त्यस्तो गर्दिनँ कि। मेबी पछि ब्रान्डहरूले चाहिँ भनिराख्नुहुन्छ त्यस्तोमा चाहिँ गरौँ न, तर जस्तै इन्भिटेसन आयो भने त छुट्टै कुरा हो होइन। यसरी आफै गएर खाँदा अब त्यो व्यवसाय जे भने बिजनेस हो नि अर्कोको। अब त क्यामेरा अफ गर्छु भन्दिनँ, अहिले कन्टिन्यू हुन्छ। अन भएको भयो कि। ल ढिलो नि भइसक्यो, अहिले 12 बज्न 5 मिनट छ। Let's see कति बजी पोखरा पुगिन्छ। हामी धरानबाट कन्टिन्युस त्यस्तै 4 घन्टा जति ड्राइभ गरेको क्या हो है। कति बजी हिँडेको, 12, 3.5 घन्टा ड्राइभ गरेर रहेछौँ। क्विक ब्रेकको लागि, ब्रेकभन्दा पनि सुसु ब्रेकको लागि यस्तो ब्युटिफुल ठाउँ, फेरि यो झुलुङ्गे पुल पनि रहेछ
माछा मारिरहेको छ।
हो है। र अब धेरै टाइम पनि छैन, फेरि एकछिनमा सिन्धुली अब जम्मा 4 किलोमिटर छ, त्यहाँ गएर गाडी चार्ज गर्नु छ। ब्युटिफुल ठाउँलाई बाई भनेर एकछिन आनन्द भयो। हिप दुखेर ढाड दुखेर एकछिन स्ट्रेचिङ गरेको कि। अब हामी निस्किन्छौँ यहाँबाट, गाडी त उहाँ माथि हुनुहुन्छ। हामी अहिले चाहिँ आइपुग्यो सिन्धुली। सिन्धुलीको बस स्टपमा सधैँ बाटो पर्दा मैले चार्ज गरिराखेको हुन्छु। यहाँ CCS2 को दुईवटा र GBT दुईवटा छ। चार्जमा छोडेर अब टक्क चिया हन्टिङ जाँदैछु। अस्ति नै पनि हामी उता गएको थियो चिया खान। ल सिन्धुलीको बस स्टप देखाइदिइहाल्छु म सर। अस्ति हामी त्यहीँ माथि गएर मिठो तन्दुरी पनि खाएको थियौँ। बुढी र म आउँदैछु, उकालो 4 तला माथि तर गएको माथि
एउटै हो।
भर त माथि बाटोबाट गयो भने त फेरि ग्राउन्ड फ्लोर पर्दो रहेछ कि, अचम्मको। टन्नै यहाँ चिया पसलहरू छ। हामी गएको छौँ त्यो सिधाको थापाजी।
हो, कहाँ जाने?
जाउँ। त्यो एक दुईचोटि जता भिजिट गरेँ त्यता जानु मन लाग्ने है कि। यहाँ पनि ठिकै छ, शीतल पनि छ है। हुन्छ हुन्छ खाइदिउँ नि त होइन। यही चिया हुन्छ हो। के अरे दुध चिया बनाइदिनुहोस् न, चिनी कम भएको है। के रहेछ खोला?
बर्खामा त ठुलो हुन्छ होला नि।
उ त्यो चाहिँ क्या राम्रो थियो नि कि सर, शीतलो भयो। र अब हामी घर पुग्नलाई मात्र छ 8 घन्टा त छ होला, 8-9 घन्टा।
है, यहाँबाट टन्नै लाग्छ।
हेत्तेरी ड्राइभ गरे गरे यार। ठ्याक्क गाडी चार्जमा राखेर हामी यहाँ चिया खाजा के खाने भनेर बसेको त, अनि ठ्याक्क मोबाइलमा एप चेक गरेको त रुक्कै रहेछ। अनि गरहरूको त बत्ती गएछ।
जम्मा कति 25 किलोमिटर मात्रै गुड्ने छ। अब यहाँबाट निस्क्यो भने उता चार्जिङ स्टेसन छैन, प्लस अब यो एरियामा सबैतिर बत्ती गएको होला होइन, रिस्क लिन नि भएन। जम्मा 25 किलोमिटर बाँकी छ क्या। अब यस्तो भयो भने त अब हामीलाई पोखरा गाह्रै छ थाहा पछि। आज के गर्ने हुन्छ, हेटौँडा हेटौँडा नजिक हुन्छ, फेरि चितवनसम्म जान मिल्छ, नारायणघाट चितवन होइन।
हो। चियर्स।
चियर्स। चिया खानुको मजा छुट्टै छ क्या हाइवे ट्राभल गर्दा होइन।
वाइल्ड तातो रहेछ।
चिनी कतिको ठिक्कको छ, इक्वलै छ, ठिक छ। चियर्स। ठिक्कको, योभन्दा अलिकति बढी भयो नि ठिकै हुन्थ्यो, तर हामीले कम हालिदिनु भयो, मिठो भएछ। गर्मी भयो नि जाडो भयो नि है, हाइवे ट्राभल गर्दा चिया खान चाहिँ मजा हुन्छ क्या। अनि पफ अनि गफ, अनि यो हाइवेतिरको चिया छुट्टै मिठो हुन्छ कि होइन, त्यो एउटै उसमा दुध डढ्दा डढ्दा त्यो चियापत्ती होइन धेरै मिठो हुने कि। ल अब एकछिन 1 घन्टा नलाइदिए हुन्थ्यो कि, अब हामी कुर्नै पर्ने छ। तनाव भयो। यहाँ चाहिँ बत्ती आउला जस्तो लागेन, 1 घन्टा भइसक्यो कुरेको। अब थोरै माथि गएर ट्राई गर्नु पर्ला नि, अब एरिया त एउटै हो है। आज एकदम झ्याउ भयो। एउटा कुरा के सिक्यौँ भन्दाखेरि हामी चाहिँ डाइरेक्ट धरानबाट स्ट्रेट कुदाएको कुदाइ कुदाएको कुदाइ ननस्टप डाइरेक्ट सिन्धुलीमा चार्ज गर्ने भनेर लगभग सकिन लागेको छ ब्याट्री होइन। इलेक्ट्रिकमा हिँड्दा चाहिँ, इभीमा हिँड्दा चाहिँ यो जस पोइन्ट पोइन्टमा गएर चार्ज गर्नु होला। हाम्रो एक्सपिरियन्सबाट हजुरहरूलाई नि केही इन्फर्मेसन भयो नि त होइन, हामीले पनि केही सिक्यौँ। इभीवालाहरूले चाहिँ त्यो गर्नु होला है। माथि गएर एउटा ठाउँमा ट्राई गर्छु। यहाँ चाहिँ बत्ती आएन, डेड छ पुरै डेड। ओहो आज त एकदम हेक्टिक जर्नी भयो, 8 बज्न लाग्यो, अब बल्ल हेटौँडा आइपुग्यो। यस्तो थक्यो टस्स नि घर पुग्ने भनेको भोलि लक्ष्मी पूजा खत्तम भयो आज। अनि हेटौँडा आएपछि बाहिर देख्न सक्नुहुन्छ, अब थापाजी अमेरिकाबाट आएको मान्छे, खुवा फेरि 2036 साल पुरानो देखिकै पुरानो। ल जाउँ वहीँ गएर हेरौँ खुवा,
गइदिउँ गइदिउँ।
टक्क गएर खुवा खानुपर्छ भएन। अनि घर परिवारलाई लैदिउँ, आफूले मात्रै खाएर भएन, साथीभाइहरूलाई लैदिउँ, स्टाफहरूलाई लैदिउँ होइन।
Welcome sir.
कति बजीसम्म हो खुल्ला?
यो 9:30 10 बजीसम्म एकदम हजुरहरूको लागि एनी टाइम खुल्ला छ।
हामी त बन्द भयो कि भनेर। अनि खुवाको मेन कता हराउनु भयो त नि बुवा?
राति 2 बजे पनि सर्भिस दिन्छ। बुवा चाहिँ अहिले माथि घर
अस्ति आएर रमाइलो कुरा गरिएको थियो बुवासँग। आराम हुनुहुन्छ? हेलो, ए पूजापाठमा जानुपर्छ?
बुवा पूजापाठमा
ए ल खाइदिउँ नि त खुवा।
एकदम। बुवा खाने कि यही खाने?
यो के हो यो?
यसलाई चाहिँ हामी राबडी बोल्छौँ।
हजुर
हामी यसलाई चाहिँ राबडी बोल्छौँ कि यो चाहिँ खुवा बनाउन लागेको दुध होइन, यो ठ्याक्कै 80% वाला भयो।
राबडी? ए हजुर हजुर,
यो चाहिँ एकदम युनिक टेस्ट हुन्छ।
ए खाइदिउँ न त यो पनि।
बुवा त टेस्ट गरिरहनु भएको छ हजुरले होइन, एक्स्ट्रा चिज टेस्ट गरौँ न।
अँ गरिरहेको छु। हो
हजुरको भ्लग हेरेर धेरैजना आउनु भएको थियो है, thank you so much.
हजुर हो, ल अब अझै आउनुहुन्छ अब मान्छेहरू।
भने होइन, हजुरको नै नाम लिएर भन्नुभएको थियो कि त्यो भएर।
ए हजुर हजुर, ल यसलाई चाहिँ के भन्छ भन्नुभयो अरे?
यसलाई यो राबडी,
राबडी राबडी
राबडी।
यो चाहिँ 80% खुवा भएको
एकदम सुगर
ए
एकदम नेचुरल टेस्ट, दुध दही मन पर्नेलाई यो जति बेस्ट केही छैन।
फ्री। अलिक
हो,
अलिक बिस्तारै खानु, फेरि स्वाद जिब्रो
तपाईँहरू आउनु सक्नुहुन्छ।
तातो होला।
तातो तातो भएर आउने होइन भन्छ त
ए हस् ल चेयर्स। चेयर्स। बिस्तारै सोल्टी।
हो
नानी।
ओए हो
यो चाहिँ यसको त यस्तो एक्सपिरियन्स छ कि एकजना मान्छे जाडो महिनामा कामले आयो होइन, अनि आएपछि अनि त्यहाँबाट तातो जे छ त्यही दिनु भने ठ्याक्कै यो खुवा बनाउन लागेको थियो कि, अनि यही रेडी छ यही खानुहुन्छ त भने पहिला एक ग्लास जाडोमा त चाँडो खायो नि त, खाएँ।
हजुर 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 हजुर
अनि फेरि अर्को एक ग्लास दिनु, कस्तो मिठो भयो भने 2 ग्लास खाएपछि त्यस्तो कामले आएको मान्छेले ज्याकेट खोलेर घर गयो कि।
है।
यो जाडो महिनालाई त औषधि एकदम एकदम
ओहो भनेपछि हिट गराउँदो रहेछ यसले होइन? हस् अँ हो त, टक्क टी सर्ट खोलेर फेरि
हामीले टी सर्ट खोलेर लाने
होइन भन्नु खोजेको त्यस्तो ऊ हुन्छ कि यो चाहिँ एकदम राम्रो।
राम्रो उस गर्दो रहेछ है।
जाडो महिनामा चाहिँ विशेष हो कि यो चिज चाहिँ।
हजुर हजुर, ल म ट्राई गर्छु मेरो रबडी।
रबडी नेपालगञ्जमा राबडी रबडी बोल्छ, यो राबडी कि त्यसमा चाहिँ चिनी सिनी हालेर यताउता हालेर बनाउँछ।
रबडी, ल रबडी ट्राई गर्छु। थाहा पछि खाइसक्नु भयो। ए राबडी, ल चियर्स।
हामी चाहिँ एकदम नेचुरल टेस्ट मात्रै बेच्छौँ कि।
ओ यो त तर खाए जस्तै
है, भातसँग ज्यास्मिन राइससँग हो।
हो तर अहिले फेरि पेट गडङ गुडुङ होला फेरि ग्यास्ट्रिक।
डिफ्रेन्ट होइन त।
यो चाहिँ के भइसक्यो
यो पेडा बर्फी, हाम्रो यहाँको पेडा पनि ब्रान्ड हो।
पेडा बनाउनु लाग्यो। पेडा बर्फी, त्यो पेडा बर्फी बनाउनलाई चाहिँ
कस्तो मिठो हो यो आमा।
फुटबलको बहादुरी पेडा भन्छ नि।
फ्रेस खुवाले बन्दैन कि, आज सब एक दिन फ्रिजमा राख्नै पर्छ, त्यसले हिँडेको प्याटर्न राम्रो बन्दैन कि।
ए त्यो चाहिँ बनिसकेको?
त्यो चाहिँ पेडा बनाउनु लाग्यो।
पेडा बनाउनु लागेको है।
ए
पेडा बनाउनुलाई चाहिँ एक रात भयो नि फ्रिजमा राख्नै पर्छ कि।
हजुर हजुर हजुर, कति बेलासम्म पकाउनुहुन्छ त अब राति अहिले?
हामी 9:30 10।
बिहान 5 बजेबाट हामीले 9 बजीसम्म, 12 महिना।
ए यो बोल्या बोले हो यो?
यो चाहिँ जिम गर्ने मान्छेलाई चाहिँ फेरि बेस्ट हो। तपाईँले 3वटा अन्डा खाए बराबरको एक ग्लास दुध हो।
ओहो है।
क्यालोरी के एकदम बेस्ट हुन्छ हेल्थको लागि त। यो धेरै खाइँदैन खाइँदैन, कहिलेकाहीँ आएर खाने चिज हो, त्यही भएर धेरै बेस्ट हुन्छ कि।
हजुर। अरू बेला यस्तै पकाएर त बेच्नुहुन्छ है, बेच्न चाहिँ आयो भने राबडी।
अँ सधैँ सधैँ राबडी भन्नु नभए खुवाउनलाई अष्टलक्ष्मीमा दुध दिनु भन्नु, जे भन्दा नि भयो।
हजुर। खाइदिएँ म त, चम्चा चाहिएन, यस्तो मिठो, यस्तो मिठो रहेछ है। खाइदिएँ सबै। कति हँसेको त नि तिमी, मैले खाएको मन पऱ्यो। ए खाली भयो, दामी रहेछ। ए हाँस्थ्यौ नि त। ए बाई बाई भन्देऊ नि, तिमी हो त? को हो यो?
बाई गरिदियो ल, बाई गरिदियो,
अब हाँस्दैन थियो।
चुप्पा चुप्पा चुप्पा, हेलो भन नि त ल।
माया गरिदियो ल।
अब लाज लाग्यो, अघिसम्म थाहा थिएन। ल बस, म जान्छु है। म जङ्गलतिर जान्छु, अब बाघसँग लड्ने, दुध खायो अब लड्ने बलियो हुन्छ है। ह्यान्डसेक, हात मिलाऊँ न यसरी। ल नो किस। हामीले फ्यामिलीको लागि लैजाँदैछौँ आधा आधा किलो खुवा।
यो कहाँ लिनुहोस्, यहाँ छ यो WhatsApp number, any time
उसको नाम के हो बाबु? अनि बाबुको नाम के हो नि?
युनिक हो, नामै डेन्जर छ क्या।
युनिक? ओ नामै युनिक। युनिकको मम्मीको नाम चाहिँ?
प्रीति रेग्मी।
हजुर, प्रीति रेग्मी।
प्रीति रेग्मी हो। हजुर।
ए कति सानो रहेछ, म त दिदी। ए प्रीति रेग्मी हो। ना मिठा खाने है, मिठा खाने मम्मीलाई देऊ है यो है, हुन्छ है।
खोइ खाइदिन्छु भने
अब हामी पोखरा जाने। पोखरा।
घर
तिमी चाहिँ कहाँ जाने?
जाने भने घर
हजुर? ए बाबु पनि पोखरा जाने? हामीसँग गाडीमा जान्छौ? हामीसँग पोखरा जाने? डेन्जर स्माइली मान्छे। आमा तिमी नि पोखरा जाने? आऊ आऊ यता आऊ, यता गाडी आउँछ, आऊ पल्टिन्छ पल्टिन्छ, भुङ्गो हुन्छ, आऊ। यी के हो हेर त यहाँ? उहाँ खान लाग्यो, आऊ। त्यो मम्मीलाई देऊ है। ल हात मिलाएको खै, अर्को हात मिलाऊ। ए यता यो, यता यो है। हामी दुईजना ऊ हेर त, सेम सेम कालो कालो मान्छे है। हाँसिदिने कि एक्टिङ गरिदिँदो रहेछ बाबुले। मम्मीलाई देऊ है पैसा है। हस् thank you, पछि पस्दै गरौँला नि है। जानु हस् हुन्छ ल, पछि फेरि पसौँला है।
म्यामलाई पनि धेरै सोधे भनिदिनु।
Thank you.
हस्, thank you so much.
हस् प्रीति बहिनी bye bye, Unique bye bye.
Bye bye गरिदियो ल।
यसरी बाई बाई होइन त?
पैसा बाई गरे, पैसा लुकाएको के त्यसले,
ए पैसा लुगाएको बाटो केटा। ल बाई, कति मिठो स्माइल हाँसिदिन्छ फेरि।
पैसा लुकाएर।
ल हामी चाहिँ निस्किन्छौँ अब। यो बाबु यता बाटोतिर आउला है। ल हामी पनि निस्किन्छौँ अब। यहाँ चाहिँ एकैछिन छोटो मिठो खुवा खायौँ, अरूभन्दा पनि भेटघाट पनि रमाइलो। बाबु क्या रमाइलो होला सोधिरहेछ चाहिँ। ल अब आज हामी चितवनै गएर बस्छौँ होला, 8:15 भइसक्यो। पोखरा जान चाहिँ अलिक रिक्स लाग्छ, किन भन्दाखेरि यो नारायणीको तिरतिरबाट जानुपर्छ नि त, खोला भिड छ है।
यता हेर्नु त, बाई ल।
Bye By.
by.
तेरो छोराले नि।
ल अब चाहिँ हामी सिधै चितवनमा गएर भेटौँला। सौरा आउन साथ रुम खोज्नु पर्ने, अरूले रुम खोज्नुहुन्छ, तर हामीलाई चाहिँ भोक लागेको भएर खोज्नु चाहिँ परेन। तर म आइराख्ने ठाउँमा फेरि आइपुगेँ। यहाँ तन्दुरी यो पोक्से कुवाहरू मिठो पाउँछ र यति रमाइलो राम्रो ट्रिप भयो। आज सकाउने प्लान थियो, तर भगवान्ले अझै एक दिन बस यो मिलनसँग भनेर र एन्डिङ गर्दैछौँ एप्पल जुससँग होइन। यत्रो टाइम ड्रिङ्क गरेनौँ। ल चियर्स। ल है त, cheers to the successful trip, hectic yet successful. हाम्रो फेभरेट। ल बुढीलाई मिस गरेँ, बुढीले चाहिँ थप्पी थप्पी खान्थ्यो पहिला होइन, अब नेक्स्ट टाइम आउँदा खाउँला, अहिले चाहिँ म खाएँ है। ल यहाँ चाहिँ टक्क टपरीमा क्या फेरि चटनी पनि धोएर कस्तो लाग्यो थाहापछि साँच्चैको हो?
धरानमा खाना पाएन।
अँ त नि है, थाकेर कि। ल चियर्स।
चटनी नि मिठो छ। अनि यहाँ आएपछि पोर्क सेकुवा फेभरेट नै हो। अनि अर्को चाहिँ यो स्पेसली यो तन्दुर खाने ठाउँ, तन्दुरीहरू, गार्लिक नान यस्तो बवाल छ। थापाजी
यम यम ओए यता हान हो क्या।
नान एक तेरा एक मेरा भन्नुपर्छ यो। आज we came from Dharan, अब खाँदैछ सौराहामा नान। भोलि खेल्नुपर्छ झन्डा बुर्जा इट्टा पान। ल अब भित्र म्युजिक पनि बज्दैछ। थापाजीले एक सर्ट खाएको हेर्छु रियाक्सन, त्यसपछि म मार्नेछु भिडियो। मैले फर्स्ट टाइम खाएको यो चाहिँ, फेरि मैले के करी खाऊँ भनेर। नान चाहिँ मिठो छ थाहा छ मलाई, करीको चाहिँ ग्यारेन्टी दिँदिनँ म, ठिक छ?
ठिक हो।
ओके ल म पनि खान्छु। आजलाई गुड नाइट भन्न चाहन्छु। अब यो एप्पल जुस त फेरि यही हो लास्ट है। हामी होटलमा टक्क गाडी राखेर आइसकेको छौँ। यति मात्रै पनि भोलि बिहानै फेरि ड्राइभ गरेर जानुपर्छ, त्यही भएर अहिले यति नै। गुड नाइट, भोलि फेरि भेटौँला है त थापाजी। यस्तो